नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। र आजको जिज्ञासा छ, टन्सिल के भयो अथवा टन्सिल कस्तो खालको भयो भने हामी अलि ध्यान दिनुपर्ने हुन्छ र कतै क्यान्सर त भएन भनेर सोच्नुपर्ने अथवा खोज्नुपर्ने हुन्छ भन्ने जिज्ञासामा टन्सिल जिब्रोको पछाडिको भागमा दुईटा डल्लो हुन्छ र दुईटा डल्लो सिमेट्रिकल्ली बराबर हुनुपर्ने हुन्छ। जब एकापट्टिको मात्रै टन्सिल ठुलो भएर बस्ने र अर्को सानो भएर बस्यो भने बच्चाहरूमा छुट्टै किसिमको चाहिँ क्यान्सर हुन सक्छ भने ठुलो मान्छेहरूमा छुट्टै किसिमको क्यान्सर हुन सक्छ। त्यसैले यो कन्डिसनलाई जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। र साथै टन्सिलमा कुनै घाउ निस्क्यो र लामो समयसम्म पनि सन्चो भएन भने त्यहाँ कतै त्यो पनि क्यान्सर त भएन भनेर ध्यान दिनुपर्ने हुन्छ। त्यो धेरै जसो कस्तो हुन्छ भने बुझाउने बेलामा टन्सिल ठुलो भयो एकतिर र बाहिर केही पनि भएको छैन भने त्यसलाई नजरअन्दाज गर्नुहोस्, खासै फरक पर्दैन, त्यो ठिकै छ भनेर धेरैले भनेको म सुन्छु। तर जब त्यो टन्सिलमा केही रहेछ भने लेट स्टेज भन्छौँ नि हामी, भर्खरको स्टार्टिङ स्टेजमा भेट्नु र लेट स्टेजमा भेट्नुमा धेरै फरक पर्छ। टन्सिलमा कतै क्यान्सर छ भने त्यो क्यान्सर घाँटीमा फैलिएर जान्छ र घाँटीमा सुन्निने डल्ला गाँठा निस्किने हुन्छ। त्यो भनेको के हो त, टन्सिलको क्यान्सर घाँटीमा फैलिसक्यो। त्यसैले त्यसको उपचारमा फेरि के हुन्छ त, जब पहिलो स्टेजमा हामीले भेट्छौँ भने टन्सिललाई झिकेर अरू स्टेप लिन सक्छौँ भने घाँटीमा डल्लो निकालिसकेको अवस्था भनेको मेटास्टासिस भनेर भन्छौँ। त्यो अवस्थामा घाँटीको पनि ठुलो अपरेसन गर्नुपर्ने, साथै त्यसको वरिपरिको कहिलेकाहीँ वरिपरि अरू टिस्युहरू, मासुहरू अथवा चाहिँ कुनै हड्डीमा अलिकति इन्भल्भ छ भने हड्डीको भाग साथै मसल्सहरू पनि निकाल्नुपर्ने ठुलो अपरेसन हुनसक्छ। त्यसैले कहिल्यै पनि एकतिरको टन्सिल ठुलो छ, चाहे बच्चा होस् अथवा वयस्क होस् छ भने त्यसलाई हेरचाह गर्नुहोला, लापरवाही नगर्नुहोला। यो अलिकति लामो है।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।